प्रभु येशूको उच्च अनि पवित्र नाउँमा यहाँहरू सबैजनालाई न्यानो अभिवादन साथै जय मसीह। आशा गर्छु तपाई सबैजना सन्चै हुनुहुन्छ प्रभुमा भनिकन। अनि म आज तपाईहरूको माझमा छोटो सन्देशलाई लिएर उपस्थित भएको छु। अनि यो सन्देशबाट चाहिँ तपाईहरूको जीवनमा पनि त्यस्तै समस्याहरू होला, त्यस्तै कठिनाइहरू होला, तर यो वचनद्वारा तपाईहरूको जीवनमा ती समस्याहरूबाट छुटकारा पाउनुहुनेछ। आमेन। आजको वचन चाहिँ मैले अयुबको पुस्तक 13 अध्यायको 5 र 15 लाई म हेर्नेछु। हामी चाहिँ हेऱ्यौँ भने हामीले यहाँ 5मा हेऱ्यौँ भने, तपाईहरू चुप लागि बसे ता हुने थियो, चुप लागेकोले नै तपाईहरू बुद्धिमान ठहरिनु हुने थियो भनेर लेखेको छ। अनि आजको यो वचनले भन्न खोजेको चाहिँ के हो त भनेर चाहिँ म तपाईहरू माझमा भन्दै जाँदैछु है। आजको यो वचनले चाहिँ अयुबको जीवनमा धेरै समस्याहरू आएको छ, कठिनाइहरू छ, धेरै गाह्रो अवस्थामा छ, मर्नै अवस्थामा पुगिसकेको छ अयुब। तर पनि उहाँलाई चाहिँ अझै के गर्दैछ, हरेक जातिले, संसारको हरेक व्यक्तिहरू, उहाँको साथीभाइहरू हरेकले के भन्दैछ, तैँले चाहिँ परमप्रभुलाई इन्कार, परमप्रभुलाई चाहिँ तैँले छोड्दे, तैँले त्याग, तेरो जीवनमा यत्रो समस्या आएको छ, तँ देख्दैनस् भनेर चाहिँ भनिरहेका छन्। तर अयुबले के भन्दैछन्, तपाईहरू चुप लागि बसे त हुने थियो, चुप लागेकोले नै तपाईहरू बुद्धिमान ठहरिनु हुने थियो भनेर चाहिँ भन्दैछन्। होला आज तपाईँ र मेरो जीवनमा पनि धेरै ठुलो समस्याहरू होला, तपाईँ र मेरो गाउँमा पनि तपाईँ र म मात्र विश्वासी हुन पनि सक्छौँ, तर अन्य जातिहरूले तपाईँ र मलाई भन्दै होला, तेरो जीवनमा यस्तो समस्या आयो, तैँले प्रभुलाई चिनेर, तैँले प्रभुलाई विश्वास गरिस्, अनि तेरो जीवनमा यस्तो कठिनाई सङ्कट आएको छ, अब तैँले परमेश्वरलाई छोड्दे, तैँले परमेश्वरलाई त्याग भनेर चाहिँ भन्ला कसैले। तर तपाईँलाई म के उत्साह दिन चाहन्छु भने तपाईँले भन्न सुरु गर्नुहोस्, तपाईँहरू चुप लाग्नुहोस्, तपाईँहरू चुप लागेर बस्दिनुहोस्, किनकि मलाई जे हुँदैछ त्यो म जान्दछु। अनि म यहाँबाट कसरी उम्कनु पर्ने हो, कसरी यो समस्याबाट म निस्किनु पर्ने हो, त्यो चाहिँ मेरो परमेश्वर जान्नुहुन्छ। मलाई यो कठिनाइमा म तपाईँहरूका कुराहरू म सुन्दिनँ, म सुन्छु त मेरा परमेश्वरकै कुरा सुन्छु। मेरो परमेश्वरले यो रोगलाई आउन दिनुभयो भने यो रोगलाई हटाउन पनि परमेश्वरले सक्नुहुन्छ भनिकन, यी समस्याहरूलाई चाहिँ हटाउन परमेश्वरले सक्नुहुन्छ भनिकन जब हामी स्थिर बस्छौँ। होला तपाईँ र मेरो जीवनमा कतिले भन्ला, हे तैँले इसाई भइस् अनि आज यो गति खेप्नु पर्यो भनेर कतिजनाले थुक्नु होला, कतिजनाले तपाईँहरूलाई त्याग्नु होला, तर पनि उत्साह राख्नुहोस्, भन्नुहोस्। अयुब 13को 15मा अनि यस्तो लेखेको छ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु, म अझै मेरो मामिला उहाँको सामु पेश गर्नेछु। हालेलुया। तर ती उनका साथीहरूले, ती उहाँका गाउँलेहरूले उनलाई जति भने तापनि के भन्छन् अयुबले फेरि, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आशा गर्छु। हेर्नुहोस् है, हामी विश्वासीहरू चाहिँ अयुब जस्तै हुनुपर्छ, अयुब जस्तै स्थिर, विश्वासमा स्थिर अनि आशा चाहिँ परमेश्वरमै राख्नुपर्छ। त्यस्तो व्यक्ति जब बन्छौँ नि तब चाहिँ अचम्म अद्भुत कामहरू तपाईँ र मेरो जीवनमा हुन थाल्छ। हालेलुया। परमेश्वरले आज यो वचन चाहिँ तपाईँ र मेरो लागि दिनुभएको छ। हो, आज यो सारा संसारमा कठिनाइहरू आएको छ, धेरै समस्याहरूले छोइरहेको छ, तपाईँ र मेरो विरुद्धमा लड्ने धेरै छ, तर परमेश्वरले जसरी अयुबको जीवनमा ती समस्याहरू आए, अयुब स्थिर रहे। जब अयुबको श्रीमतीले पनि उनलाई परमेश्वरलाई घृणा गर, परमेश्वरलाई चाहिँ सराप भन्दाखेरि पनि उनले के भने, म सराप दिनँ, परमेश्वरले मलाई मेरो हरेक सुखमा चाहिँ परमेश्वरले मलाई सुख दिँदा चाहिँ मैले सुख लिन सक्ने, तर मलाई दुःख आइपर्दा चाहिँ मैले परमेश्वरलाई इन्कारने, म यस्तो कदापि हुन सक्दैन मेरो जीवनबाट भनेर अयुबले भने। त्यस्तै हो आज तपाईँ र मेरो जीवनमा पनि ती समस्याहरू आइरहेको होला, ती कठिनाइहरू आइरहेको होला। तपाईँका दाजुभाइ साथीभाइहरूले भन्ला, तैँले चाहिँ परमेश्वरलाई विश्वास गरेर आज यो गतितिर हुँदैछ, हेर अब छोड्दे, त्याग्दे भन्ला। तर उत्साह चाहिँ म तपाईँलाई यो कुरामा दिन्छु कि म मर्नु परे तापनि परमेश्वरमा म आशा गर्छु र मेरा हरेक समस्याहरूलाई अझै म परमेश्वर माझमा लान्छु, मेरा हरेक मामिलालाई चाहिँ म परमेश्वर माझमा लगिरहन्छु भनेर जब त्यो विश्वास चाहिँ अयुबले राखेका थिए प्रिय, त्यस्तै अयुबले त्यो विश्वास राखेपछि चाहिँ अयुबको जीवनमा जति क्षति भएको थियो त्यसको 60 गुणा 100 गुणा चाहिँ बेसी परमेश्वरले दिनुभयो र ती समस्याहरूबाट अयुब विजय हुन सके। होला आज तपाईँ र मेरो जीवनमा पनि त्यस्तै समस्याहरू भइरहेको होला, त्यस्तै कठिनाइहरू होला, तपाईँ र मलाई उचाल्ने धेरै होला, थेचार्ने धेरै होला, तर पनि विश्वास राख्नुहोस्, परमेश्वरले मेरो विरुद्धमा जति तिनीहरूले भने तापनि म परमेश्वरको वचनलाई तोड्ने छैन। उनीहरूले जतिसुकै मेरो विरुद्धमा खेतो गरे तापनि म कहिले पनि परमेश्वरको विरुद्धमा अनि हरेक व्यक्तिको विरुद्धमा म लड्ने छैन। लड्ने चाहिँ परमेश्वर हुनुहुन्छ। मेरा हरेक समस्या चाहिँ म परमेश्वर माझमा लान्छु भनेर तपाईँ र म जब विश्वास गर्न थाल्छौँ नि, अयुबको जीवनमा जस्तै त्यस्तै समस्या तपाईँ र ममा होला, तर त्यो समस्याबाट विजय चाहिँ परमेश्वरले गराउनुहुन्छ। आमेन। अनि आज परमेश्वरले यही उत्साह तपाईँ र मलाई दिँदै हुनुहुन्छ यो वचनबाट। तपाईँ र मेरो जीवनमा जतिसुकै समस्या आओस्, कठिनाइ आओस्, तर त्यो ठाउँमा चाहिँ हामी स्थिर रहनुपर्छ। हामीले आशा गर्नुपर्छ परमेश्वरले चाहिँ मलाई यी समस्याहरूबाट छुटकारा दिनुहुन्छ, म यी मेरा सबै समस्याहरू चाहिँ म परमेश्वरलाई दिनेछु भनेर जब हामी भन्न सुरु गर्छौँ तब चाहिँ परमेश्वरले हाम्रो लागि हामी त्यो समस्याबाट उम्किनको लागि बाटो खोलिदिनुहुन्छ। आमेन। त्यही भएर परमेश्वरलाई महिमा भएको होस्। आजको यो सन्देशबाट एक एकको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।